आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज अप्रिल 12 तारिक 2020। आजको शीर्षक रहेको छ उहाँको समानतामा। भजन सङ्ग्रहको पुस्तक 25:5 पद, जहाँ यसरी लेखिएको छ, तपाईको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाई नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईमा नै मेरो आशा छ। प्रियहरू हो, के तपाई आफ्नो सृष्टिकर्ताको छविमा बढ्दै हुनुहुन्छ? हारतियास बर्नार्डका अनुसार एकजना इसाई प्रभुमा जब हुर्कन्छ तब उसले आफ्नो परमेश्वरलाई उचाल्छ। ऊ आफैले गरेको कामको बारेमा कम कुरा गर्छ र आफ्नो सम्मानमा सानोभन्दा सानो हुन्छ, जुन बिहानको तारा झैँ अनि उदाउँदो सूर्यभन्दा पहिला त्यो हराउँछ। प्रियहरू हो, गैराती बेलुका मैले बाइबलको मिठो वचनको मनन गर्ने बहुमूल्य मौसमको आनन्द उठाएँ। तिनीहरूमा ईश्वरीय स्पष्टता र निश्चितताको छाप थियो। मेरो आत्मा पनि प्रार्थनामा ताजा थियो। मेरो सङ्गी साथीहरूको सेवकाई र भाइहरूको लागि प्रार्थना गर्ने जिम्मेवारी ग्रहण गर्न पाउँदा मलाई खुसी लाग्यो र प्रभुले त्यस्तो आनन्दको लागि आशिष दिनुभयो। ओहो, ईश्वरीयताको रहस्यको स्पष्ट समझ र कोमल भाव हुनु, साँचो पवित्रता र सबैभन्दा उत्तम प्राणीहरूसँगको तुलना गर्नु कति मिठो र अनमोल छ। आफ्नो सृष्टिकर्ताको सामु सृष्टि भएर पनि उहाँ जस्तो हुन पाउनु कति ठुलो आशिष। प्रभु, मलाई तपाईँको समानता दिनुहोस् ताकि जब म बिउजन्छु तब म तपाईँमा सन्तुष्ट हुन सकूँ। त्यसैले प्रियहरू हो, परमेश्वरको खोजीमा चूर्ण हृदयले लाग्नुहोस्। जेबी स्टोनीको शब्दमा भन्नुपर्दा, हुर्केको जवान इसाई स्थिर र सबैभन्दा उन्नत अनि अरूको लागि बढी रमाइलो र सहयोगी हुन्छ। त्यसैले सधैँ ख्रिस्टमा जवान रहनुहोस्, निरन्तर बढ्दै र सधैँ उहाँको समानतालाई खोज्दै। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्।